कथाहरूको यस्तो संसारमा स्वागत छ जहाँ दया, साहस र कल्पना सधैँ जीवन्त हुन्छन्। यहाँहरू the silent story teller सुन्दै हुनुहुन्छ। यहाँ हरेक कथाभित्र एउटा गहिरो पाठ लुकेको हुन्छ। एउटा ठूलो र घमाइलो चौर थियो। त्यहाँ एउटी मेहनती कमिला र एउटा फट्याङ्ग्रा बस्ने गर्थे। कमिला साँच्चै धेरै मेहनती थिए। उनी दिनभरि खानेकुरा खोजेर आफ्नो घर लैजान सधैँ व्यस्त हुन्थे। तर फट्याङ्ग्रा नि, उसलाई त रमाइलो मात्र गर्न मनपर्ने। भोलिको चिन्ता नगरी दिनभर नाच्ने गाउने। कमिला भविष्यको लागि खाना जम्मा गर्दैछ, तर फट्याङ्ग्राले भने अलिकति पनि खानेकुरा बचाएको छैन। यसरी नै समय बित्दै गयो, न्यानो दिनहरू सकिए र कठ्याङ्ग्रिने चिसो जाडो बिस्तारै नजिक आउन थाल्यो। अन्तत जाडो महिना सुरु भइहाल्यो। बाहिर यति धेरै चिसो थियो कि कतै पनि खानेकुरा थिएन। कमिलासँग त न्यानो घर र प्रशस्त खाना थियो, तर बिचरा फट्याङ्ग्रा चिसो र भोकले तडपिरहेको थियो। बस्ने न्यानो ठाउँ र खानेकुरा केही नभएपछि एकदमै निराश हुँदै फट्याङ्ग्रा कमिलाको घरतिर पुग्यो। अनि अत्यन्तै दुखी हुँदै उसले कमिलालाई सोध्यो, के म तिमीबाट अलिकति खानेकुरा पाउन सक्छु? कमिलाले छक्क पर्दै सोधी, अनि तिमीले गर्मीयामभरि किन खानेकुरा जम्मा गरेनौ त? त्यसैले त अब तिमीसँग खानेकुरा छैन नि। यति भनेर कमिला आफ्नो न्यानो घरभित्र फर्किए। गर्मी महिनामा काम नगरी रमाइलो मात्र गरेकोमा फट्याङ्ग्रालाई अब निकै ठूलो पछुतो भइरहेको थियो। हरेक कथाले हामीलाई केही विशेष कुरा सिकाउँछ। यो कथा मन पर्यो भने पाठ हृदयमा राख्नुहोला। आजको लागि the silent story teller यहाँहरू सबैबाट बिदा माग्दछ। अर्को पटकसम्म सधैँ कल्पना गर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस् र दयामा विश्वास राखिराख्नुहोस्।